हेलो एभ्रिवान, र आज मेरो यहाँ घरको साफसफाइ हुँदैछ। आज चाहिँ मैले यहाँ ऐना पुछ्ने काम गर्दैछु र तपाईँहरूलाई म आज देखाउँछु कि मैले यहाँ कसरी चाहिँ आफ्नो ऐनाहरू पुछ्छु भनेर। र पहिला चाहिँ म चाहिँ पानी लगाएर यसरी पुछ्छु साथीहरू। पहिला चाहिँ पानी, म चाहिँ कलिन युज गर्दिनँ, पहिला पानी लगाउँछु, त्यसपछि चाहिँ सुक्खा थाङ्नाले चाहिँ यसरी ऐना पुछ्छु। यहाँ चाहिँ हाम्रो खासै घरको छेउमा चाहिँ रुखपातहरू भएको कारणले गर्दा चाहिँ यहाँ किराहरूले एकदमै, पुतलीहरूले चाहिँ एकदमै मैला पारिदिन्छ नि त कि। अन्त हप्तै पछि यसरी ऐनाहरू चाहिँ हामीले पुछ्नु नै पर्ने हुन्छ। भाइ, दबाई खानु।
सब कुछ ही मिटा देंगे।
अगर तुझे हो गया कुछ।
अब चाहिँ म भाँडाहरू धुन्छु साथीहरू, किनकि मजाले घाम लागेको छ है। र तपाईँहरूले भन्नुहुन्छ होला फेरि लुक चेन्ज भयो भनेर है, तर यो हाफ प्यान्ट चाहिँ अब एकदमै गरम छ। अन्त फेरि यहाँनिर भाँडाहरू धुँदाखेरि अब साफसफाइ गर्दाखेरि मैला पनि हुन्छ है भनेर चाहिँ गरमले गर्दाखेरि चाहिँ मैले चेन्ज गरेको छु। र ल म स्टार्ट गर्छु भाँडा धुन है। यहाँ हेर्नुहोस्, अब म यो भाँडाहरू सबै धुनेछु, टलक्क पार्छु। अब देख्दा त यहाँनिर कम्ती भाँडाहरू देख्छ है, तर यसमा त पुरा मेहनत छ, पुरा टल्काउनु पर्ने हुन्छ। फाइनली मैले यहाँ भाँडाहरू पनि सबै धोइसकेँ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र भर्खरै भाँडा धोइसकेर चाहिँ अब म चाहिँ नानी नुहाइदिँदैछु है। र दाजुले चाहिँ पर्दाहरू भिजाउनु हुँदैछ। ल त साथीहरू, यो मैले अघि धोएको डेक्चीहरू तपाईँले अघि मैले देखाउँछु भनेको थिएँ है, ड्रेसिङ गरेर कस्तो भएछ तपाईँहरूले कमेन्ट गरिदिनु है। कतिको टल्केको छ छैन भनिदिनु है। ल त मेरो भिडियो पनि म यहीँ एन्ड गर्दैछु। प्लिज मेरो च्यानललाई चाहिँ धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। धन्यवाद।